सन् 2024 जुन 20मा भएको बहसपछि बाइडेनको उमेर र शारीरिक तन्दुरुस्तीलाई लिएर उनको उम्मेदवारीमाथि शङ्का भइरहेकै बेला जुलाई 13मा उनीमाथि भएको हत्या प्रयासले झन आम अमेरिकनहरूमा ट्रम्पप्रति सहानुभूति बढाएको छ। यतिबेला व्हाइट हाउसमा ट्रम्प फर्किने सम्भावना बढिरहेकै बेला यता एउटा दस्तावेजले भने निकै चर्चा पाउन थालेको छ। 922 पृष्ठ लामो प्रोजेक्ट 2025 नामक उक्त दस्तावेजलाई ट्रम्प सरकारको घोषणापत्र भन्ने गरिएको छ, जहाँ ट्रम्पले भविष्यमा लागू गर्ने अमेरिकी नीति तथा योजना उल्लेख गरिएको छ। यही प्रोजेक्ट 2025 देखाएर यतिबेला राष्ट्रपति बाइडेन आफ्ना चुनावी सभाहरूमा यदि ट्रम्पले जिते अहिले अमेरिकामा भएको लोकतन्त्र समाप्त भएर एक तन्त्रात्मक निरंकुशता आउने बताइरहेका छन्। आखिर के हो त प्रोजेक्ट 2025? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी राष्ट्रपतिका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणापत्रका रूपमा हेरिएको प्रोजेक्ट 2025 के हो, के यसले साँच्चै अमेरिकामा निरंकुशता ल्याउनेछ? आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। यदि तपाईँले यतिबेला गुगलमा प्रोजेक्ट 2025 सर्च गर्नुभयो भने विश्वका अधिकांश मूलधारका मिडियाहरूले प्रोजेक्ट 2025 को बारेमा समाचार बनाएको भेट्नुहुनेछ, जुन यतिबेला निकै चर्चाको विषय हो। त्यसो त प्रोजेक्ट 2025 को बारेमा स्वयं वर्तमान राष्ट्रपति जो बाइडेनले समेत आफ्ना भाषणहरूमा बताउने गरेका छन्। अब तपाईँको मनमा लाग्न सक्छ, आखिर यो प्रोजेक्ट 2025 के हो त अनि यो कहाँबाट आयो? वास्तवमा प्रोजेक्ट 2025 हेरिटेज फाउन्डेसनले तयार पारेको एक दस्तावेज हो। सन् 1973मा स्थापना भएको यो एउटा अमेरिकी थिङ्क ट्याङ्क हो। यो कुनै सरकारी संस्था होइन, तर यो बुद्धिजीवीहरूको समूह हो। यसले सन् 1980को दशकदेखि अमेरिकी नीति निर्माण गरिरहेको छ। विशेषतः यसले स्वतन्त्रता, अवसर अनि नागरिकको समृद्धि र विकासका लागि आफ्नो तर्फबाट विचारहरू दिने गर्दछ। तर अब प्रश्न उठ्छ, यदि प्रोजेक्ट 2025 हेरिटेज फाउन्डेसनले तयार पारेको हो भने यहाँ किन ट्रम्पको नाम जोडियो त? भनिन्छ हेरिटेज फाउन्डेसन रिपब्लिकन पार्टीप्रति केन्द्रित छ, किनकि यही फाउन्डेसनले दिएको सुझाव रिपब्लिकन पार्टीका पूर्व राष्ट्रपतिहरूले पनि लागू गरेका थिए। हेरिटेज फाउन्डेसनद्वारा दिइएको सुझावलाई अमेरिकाको पूर्व राष्ट्रपति रोनाल्ड रेगनले यसको नीतिगत सल्लाह मन पराउँथे। जब उनी राष्ट्रपति बने त्यसपछि उनले आफ्नो क्याबिनेटका हरेक सदस्यलाई यिनै तयार पारिएका घोषणापत्रको प्रति बाँडे ताकि उनीहरूले त्यसको समीक्षा गर्न सकुन्। सन् 1981मा हेरिटेज फाउन्डेसनले दिएको 2000 नीतिगत सल्लाहमध्ये 60% उनले आफ्नो कार्यकालको पहिलो वर्षमै लागू गरेका थिए। वास्तवमा प्रोजेक्ट 2025 को ड्राफ्ट लेखन गर्ने 38 व्यक्तिहरूमध्ये 31 व्यक्तिहरू कुनै न कुनै रूपमा ट्रम्पसँग जोडिएका छन्। प्रोजेक्ट 2025 को नेतृत्व गर्ने केभिन रोबर्ट्स ट्रम्पको सहयोगीका रूपमा काम गरिसकेका थिए। यसैगरी प्रोजेक्ट 2025 को डाइरेक्टर पल डान्स पनि ट्रम्पको कार्यकालमा कर्मचारी व्यवस्थापन कार्यालयका चिफ अफ स्टाफ थिए। अझ भन्नुपर्दा प्रोजेक्ट 2025 तयार गर्ने मध्ये 100 भन्दा बढी दक्षिणपन्थी विचारधारा मान्ने सङ्गठनले योगदान दिएका थिए। हो, यिनै कारण प्रोजेक्ट 2025लाई ट्रम्पकै दस्तावेजको रूपमा हेर्ने गरिन्छ र राष्ट्रपति बाइडेनले पनि चुनावी सभाहरूमा आफ्नो पार्टीको घोषणापत्रभन्दा बढी प्रोजेक्ट 2025कै चर्चा गरिरहेका छन्, जहाँ उनले आरोप लगाउने गरेका छन् कि यदि ट्रम्पले यो चुनाव जिते देश निरङ्कुशतामा जानेछ। रिपब्लिकनका धेरै सरकारले यसले तय गरेका नीति लागू गरेको हुँदा यसलाई रिपब्लिकन थिङ्क ट्याङ्क समेत भन्ने गरिन्छ। सन् 2015मा हेरिटेज फाउन्डेसनले म्यान्डेट फर लिडरसिप नामक एउटा दस्तावेज तयार पारेको थियो। सन् 2017 जनवरीमा ट्रम्प अमेरिकाको राष्ट्रपति बने। सन् 2018मा फाउन्डेसनले तयार पारेको सुझाव राष्ट्रपति ट्रम्पले 64% लागू गरेका थिए, जस्तो कि पेरिस जलवायु सम्झौता छोड्नु, सैन्य खर्च बढाउनु आदि। सन् 2020 जुलाईमा हेरिटेज फाउन्डेसनले ट्रम्पका चिफ अफ स्टाफ मार्क मिडोजलाई आफ्नो परिष्कृत दस्तावेज हस्तान्तरण गरेको थियो। त्यही वर्ष अमेरिकामा राष्ट्रपतिको निर्वाचन थियो। ट्रम्पको अर्को कार्यकालमा ती नीति लागू गरिँदै थियो, तर उनले चुनाव हारे। त्यो हार हेरिटेज फाउन्डेसनका लागि ठूलो झड्का थियो। ट्रम्पले व्हाइट हाउस छोडेपछि उनी विरुद्ध कानुनी कारवाही सुरु भयो।
उनीमाथि गोप्य दस्तावेज चोरेको तथा चुनावमा धाँधली गर्ने प्रयास गरेको जस्ता आरोप लागे र अदालतको चक्कर काट्नु पर्यो। त्यसको असर रिपब्लिकन पार्टीको छविमा पनि परिरहेको थियो। तर बाइडेन सरकारका गल्तीले ट्रम्पलाई फेरि अगाडि बढ्ने मौका दियो। यसको सुरुवात सन् 2021 अगस्तमा अफगानिस्तानबाट भयो। तालिबानले कब्जा गरेपछि अमेरिकी सेना त्यहाँबाट हतार हतार निस्कनु पर्यो। त्यसबीचमा काबुल विमानस्थलमा आतंककारी आक्रमण भयो। त्यसमा 13 जना अमेरिकी सैनिकको मृत्यु भयो। त्यो घटनाले बाइडेनलाई कमजोर साबित गर्यो। त्यसपछि सन् 2022 फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गर्यो। अमेरिकी चेतावनीका बावजुद लडाईँ चलिरह्यो र अझै पनि चलिरहेको छ। घरेलु विषयमा पनि बाइडेन सफल देखिएनन्। त्यसमाथि कमजोर शरीर र बोल्दा जिब्रो चिप्लने बानीले उनलाई अझै पछाडि धकेलिरहेको छ। यी सबै घटनाहरूका बीच पर्दा पछाडि दुई चिज एकसाथ भइरहेका थिए। ट्रम्प सन् 2024 को राष्ट्रपति निर्वाचन लड्ने तयारी गरिरहेका थिए र हेरिटेज फाउन्डेसनले एउटा महत्वाकांक्षी दस्तावेज बनाउने काम सुरु गरेको थियो। त्यसमा 100 भन्दा बढी दक्षिणपन्थी सङ्गठनले पनि सहयोग गरिरहेका थिए। उनीहरूको काम सन् 2023 अप्रिलमा पुरा भयो र यो नै थियो प्रोजेक्ट 2025। अब एकछिन यो प्रोजेक्ट 2025मा के के लेखिएको छ भन्ने पनि हेरौँ। यसमा फरक फरक विषयमा सम्भावित नीतिका बारेमा उल्लेख गरिएको छ, जस्तो कि विदेश नीति कस्तो हुनुपर्छ, कुन देशसँग कस्तो सम्बन्ध राख्नुपर्छ, कहाँ कति खर्च गर्नुपर्छ, कुन कार्यालय मजबुत बनाउनुपर्छ र कुन खारेज गर्नुपर्छ, शरणार्थीलाई के गर्नुपर्छ, आप्रवासीलाई के गर्नुपर्छ आदि। दस्तावेजमा राष्ट्रपतिको शक्तिमा विस्तार गर्नका लागि अमेरिकामा जति पनि स्वतन्त्र निकाय छन् सबैलाई राष्ट्रपतिको नियन्त्रणमा राख्नुपर्ने प्रस्ताव गरिएको छ। एफबीआईले कानुन विपरीत काम गर्न लागेकोले त्यसमा परिवर्तन गर्नुपर्ने र होमल्यान्ड सेक्युरिटी भङ्ग गरेर अन्य मन्त्रालयमा गाभ्न सुझाव दिइएको छ। होमल्यान्ड सेक्युरिटी एक प्रकारको अमेरिकाको गृह मन्त्रालय हो। सन् 2002मा यसको स्थापना गरिएको थियो। प्रोजेक्ट 2025मा शिक्षा विभाग खारेज गर्नुपर्ने प्रस्ताव छ। यसबाहेक सरकारी कर्मचारीको ठाउँमा वफादार व्यक्ति भर्ती गर्नुपर्ने र गर्भपतन रोक्नुपर्ने सुझाव दिइएको छ। दस्तावेजमा पुरुष र महिला गरी मात्र दुई लिङ्गको परिकल्पना गरिएको छ। तेस्रो लिङ्गीलाई सेनामा भर्ती गर्न नहुने उल्लेख छ। त्यसो त ट्रम्पले अघिल्लो कार्यकालमा सेनामा तेस्रो लिङ्गीको प्रवेशमा रोक पनि लगाएका थिए, तर बाइडेनले त्यो निर्णय उल्ट्याए। आप्रवासीको विषयमा पनि दस्तावेजमा कडा सुझाव दिइएको छ। दस्तावेजमा मेक्सिको सिमानामा पर्खाल लगाउने काम छिटो पुरा गर्नुपर्ने, सिमानामा सेना तैनाथ गर्नुपर्ने, आप्रवासीलाई गिरफ्तार गरेर फिर्ता पठाउने काम तीव्र बनाउनुपर्ने, आप्रवासीको आवेदनका लागि शुल्क बढाउनुपर्ने र जसले धेरै पैसा दिन्छ उसैको आवेदन अघि बढाउनुपर्ने उल्लेख छ। यो दस्तावेजको अघिल्लो निशाना प्रविधि र शिक्षामा पर्नेछ। पोर्नोग्राफीमाथि प्रतिबन्ध लगाउनुपर्ने, पोर्न कन्टेन्ट चलाउने कम्पनी बन्द गर्नुपर्ने, स्कुलको कामकाज अभिभावकको नियन्त्रणमा हुनुपर्ने, स्कुल र सरकारी विभागहरूमा विविधता, समानता र समावेशी कार्यक्रम हटाउनु पर्ने जस्ता विषय सामेल छन्। अब एकछिन दस्तावेजमा उल्लेख अमेरिकी विदेश नीतिका बारेमा पनि चर्चा गरौँ। प्रोजेक्ट 2025मा अमेरिकाका लागि चीन सबैभन्दा ठूलो खतरा मानिएको छ। चीनको नाम कम्तीमा पनि 500 पटक उल्लेख गरिएको छ। अमेरिकालाई पनि जित्ने गरी चीनले न्युक्लियर फोर्स तयार गरिरहेको उल्लेख गर्दै अब अमेरिकाले पनि नयाँ परमाणु हतियार तयार गर्नुपर्नेमा जोड दिएको छ। चीनका संस्थान र सामाजिक सञ्जाललाई गैरकानुनी घोषित गर्नुपर्ने, चीनको कम्युनिस्ट सरकारसँग पैसा लिने कलेज बन्द गर्नुपर्ने उल्लेख गरिएको छ। अमेरिकी आणविक हतियार शीत युद्धको समयमा भएकाले त्यसलाई समयअनुसार परिमार्जित गर्नुपर्ने र इजरायललाई दिएको सहयोग भने कायम राख्नुपर्ने विषय पनि दस्तावेजमा जोडतोडका साथ उठाइएको छ। तर इरानको न्युक्लियर प्रोग्राम भने जुनसुकै तरिकाले रोक्नुपर्ने उल्लेख छ। नयाँ राष्ट्रपतिको कार्यकाल सुरु हुने बित्तिकै संसारका सबै देशमा भएका अमेरिकी राजदूतले राजीनामा दिनुपर्ने र नयाँ राष्ट्रपतिले आफ्नो हिसाबले राजदूत नियुक्त गर्नेछन् र उनका एजेन्डा अघि बढाउनेछन्। केही दिन पहिले हेरिटेज फाउन्डेसनका सीईओ केभिन रोबर्टको एउटा भनाई सार्वजनिक भएको थियो। उनले आफूहरू दोस्रो अमेरिकी क्रान्तिको साक्षी बन्ने बताएका थिए। यदि वाम पार्टीले केही गडबडी गरेनन् भने यो रक्तहीन क्रान्ति हुने उनको दावी छ।
रोबर्ट प्रोजेक्ट 2025 का मास्टरमाइन्ड मानिन्छन्। तर यता ट्रम्पले भने आफूलाई यो परियोजनाका बारेमा केही जानकारी नभएको बताएका छन्। यता सीएनएनको रिपोर्ट अनुसार यो प्रोजेक्टको हिस्सा रहेका कम्तीमा 140 जनासँग ट्रम्पले पहिलो कार्यकालमा काम गरिसकेका छन्। तीमध्ये 6 जना ट्रम्पको मन्त्रीमण्डलमा मन्त्री थिए भने 4 जनालाई उनले राजदूत नियुक्त गरेका थिए। यदि ट्रम्प सत्तामा आए भने तीमध्ये धेरैजना सरकारका हिस्सा पनि बन्नेछन्। त्यसैले प्रोजेक्ट 2025सँग ट्रम्पको सीधा सम्बन्ध छ। त्यसमा लेखिएका धेरै विषय ट्रम्पले आफ्नो भाषणमा पनि दोहोर्याउने गरेका छन्। वास्तवमा तटस्थ भोट अन्त नजाओस् भनेर ट्रम्पले आफू यो दस्तावेजबाट टाढै रहेको बताउने गरेका छन्। जो बाइडेन नोभेम्बरमा हुने निर्वाचनमा डेमोक्रेटिक पार्टीका सम्भावित उम्मेद्वार हुन्। बाइडेन त्यही प्रोजेक्ट 2025 को विरोध गर्दै चुनावी मैदानमा उत्रिएका छन्। यदि ट्रम्पले चुनाव जिते भने अमेरिकाको हालत कस्तो हुन्छ भन्ने देखाउन उनले प्रोजेक्ट 2025लाई अघि सार्ने गरेका छन्। त्यही कारण निर्वाचनको समयमा प्रोजेक्ट 2025 को मुद्दा जोडतोडका साथ उठिरहेको छ। यदि साँच्चै उक्त दस्तावेजमा उल्लेख भएका सबै विषय कार्यान्वयनमा आयो भने अमेरिकाको स्वरूप कस्तो होला? यो अहिले सबैभन्दा ठूलो बहसको विषय भएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।